प्रसाद पकाउँदैछौँ। अन्डा, अन्डा। मलाई सुत्न दिएन माइतमा। है बाबा। हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. हजुरलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। I hope हजुर सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। सो आजको मेरो भिडियो बाई the title अनि थम्बनेल थाहा पाइसक्नुभयो होला है, म चाहिँ हिजो लमजुङमा किन आएको भनेर। सो यहाँ आज चाहिँ म यहाँ पूजा गर्न आएको हो वास्तवमा। अनि आज चाहिँ हामी पूजा गर्न जाने हो, अनि पूजा गरेर चाहिँ गाउँ जाने हो। यहाँ पछाडि दुईजना चाहिँ बाँदरहरू मैले हेरेर बसिरहेको छ। अनि बाँदरहरूलाई आज म उता अगलामै छोडिदिनु पर्ला जस्तो हो है। तिमी जाने हो?
होइन।
नजाने? किन?
अस्ति गइसक्यो।
ए हो?
अस्ति स्कुल थियो त्यति बेला।
ए सो या अनि चाहिँ हामी चाहिँ यहाँ रेडी भइसक्यौँ जानको लागि। अनि बाबा चाहिँ पछाडि रे, बाबा चाहिँ उता गाउँबाट आउँदै हुनुहुन्छ। बाबा उता आइसकेपछि हामी यहाँबाट जान्छौँ। अनि गएर त्यहीँ भेटेर अनि पूजासूजा गरेर चाहिँ फेरि यता आएर अनि खानाहरू खाएर चाहिँ हामी जान्छौँ गाउँतिर। अनि यो मेरो चाहिँ काम खासमा यो थियो, अनि त्यही भएर हामी आएको हो उताबाट आज पूजा गर्नको लागि। अनि गाउँ जान्छौँ आज, अनि एक दुई दिन बसेर हामी फर्किन्छौँ है। सो यहाँ बाबु चाहिँ उता उ गर्दैछ, मोबाइल हेर्दैछ। अनि हाम्रो फुपू चाहिँ यहाँ बच्चाहरूले फोहोर गरेको सफा गर्दै हुनुहुन्छ है। किचनमा पुरै लत्थालिङ्ग गरेर, घाँटी दुख्ला जस्तो भयो।
बसे त माथि त बसे त बराबर हुनु रहेछ। ए, पुग्यो, बाहिर यहाँ आइपुगेछ।
यहाँ त
यो पनि आउनु भएछ।
सो यहाँ अब चाहिँ म एकछिनपछि हजुरलाई देखाउँछु के कस्तो हुन्छ, हेर्दै जानु होला है फुपू, हेर्दै जानु होला है के के हुन्छ है।
त्यस्तो बनाएको त्यसरी हो बनाउने।
त्यसरी हो बनाउने। देखेछ मलाई?
तिमीलाई त देखा, अर्को कोही
पछाडि त कोही छैन, अलिकति देखिन्छ नि, अहिले तपाईँले देखेँ नि त। फुपूले नि हँसायो है। खै फोन गर्नु पऱ्यो अटोवालालाई। सो यस गाइस, अब चाहिँ म अटोवालालाई फोन गर्छु, बाबा कहाँ आइपुग्नु भयो है। या, स्टे ट्युन। हामी चाहिँ निस्केको पूजा गर्नलाई। हाई सानो, जाडो हुन्छ, जाडो हुन्छ। सो यस्तो चिसो छ। एउटा बाबु टोपी एउटा दिनुहोस् त भाइ। हामी चाहिँ बाबा आइपुग्नु भयो। आइपुग्ने हो। हाई गरिदेऊ। कहाँ जाने हो बाबु?
मेरो दिमाग निकाल्ने।
त्यसो भनेर कहाँ जाने फेरि भन त।
दिमाग निकाल्ने।
दिमाग निकालिदिने अब ल्याक्टो। कतिको दिमाग निस्किँदो रहेछ हेरौँ ल। सो हामी चाहिँ यहाँ सेउडी बार। ओहो, जाडो, कस्तो जाडो। जस्तो लगाएर बाटो देखेको छैन। मेरो घाँटी पनि दुख्छ। परिवार दिनु न एउटा। ध्वजा, ध्वजा राखिदिनु न। कति 10, 10, 15। उता घरमा लानु।
छवटा कि 12वटा?
12वटा राखिदिनु। बाबा पनि आइपुग्नु भयो। हेलो सानो, ऊ हाम्रो मन्दिर कता हो? त्यो हो बाबा, धेरै टाढो नरहेछ है। यो रातो ऊ बाँदर त। सो हामी चाहिँ अब पूजा गर्न जान्छौँ। ल, हामी त्यो लाग्यौँ पूजा गर्नलाई। ठुलो रहेछ। बेसै ठुलो रहेछ रे। फुपूले त उचाल्नै सकेन भन्थ्यो। म त नि तर धेरै टाढो त नरहेछ हौ। अब उता कालिका धेरै टाढो छ है। ल, ए, भिनाजु नि कति भन्न दिएको मैले त। जानु तपाईँ अगाडि। अबि सानो बाबा हो, बाबा नमस्ते गरे गरेन त? बाफ, अहिले हो र?
यहाँ मन्दिर पूजा गर्ने, फोटो खिच्न पनि पाइँदैन होला मन्दिरमा, भिडियोहरू बनाउन पाउँदैन। सो अब हामी फटाफट पूजा गरेर अनि बल्ल एउटा फोटो खिच्न पर्ला नि। हजुर, बाँदर खै, बाँदर बाँदर बेसरी आउँछ भन्थ्यो त नि। यहाँ चाहिँ म कुखुराको भारी लिएर खै ए ऊ बाँदर त, ऊ बाँदर
म चस्मा चोरिदिन्छु फेरि।
कत्रो कत्रो बाँदरहरू। छ्या, सानो
बनाना खाने,
बाबा हो
बनाना खाने।
त्यहाँ नचम्कियो, चम्कियो भने त झन् टोक्न आउँछ रे। ऊ आएको, ऊ आएको, ऊ नरिवल बोकेर हिँडेको बाँदर त कति ठुल्ठुलो।
कुन हान्न पर्यो?
यहाँ ऊ बजाऊ, ऊ
हेर्नुहोस्।
ब्यागमा हाल। नगिजा रे सियोन, त्यसो गिजा भने त टोक्न आउँछ रे। हो मङ्की सर, मङ्की they monkey. A monkey त कति हो कति हो। नगिजा है, हातले नचल नगर बाबु। कालो सानो के रहेछ? के हो बाबु, के हो यो? मङ्की। अँ मङ्की हो, मङ्की देख्यो? अँ मङ्की मङ्की।
मम्मी, उता हेर्नुहोस् न।
अँ ए मङ्की के लग्यो अरे? के हो र? पूजा गर्न पाउने ए
झोला बन्द गर्नु।
डरलाग्दो बाँदरहरू रहेछ।
सबै सामानै लैदियो।
खोइ त कतिवटा पूजा गर्ने भए पालो पालो हो बाबु यता है।
बाजेसँग डर लाग्छ रहेछ।
खोइ खोइ ऊ हेर्दा नरिवल त त्यसरी खाएको
को?
हामी त कसरी आमा रगटेर निकाल्न नसकेर खोल्न नसकेर।
छोटेर पो
म फेरि मान्छेको टाउको हेर्छु र।
जियन बाबु नजाऊ नि, ऊ त बाँदर हो। ऊ कति धेरै
मम्मी, के हो यो धुवाँ?
त्यो धुवा हुने
कसरी खाएको सानो बादलले छ नि।
धेरै अन्त कति धेरै गाँडा बनाएको मुखमा खानेकुरा त कति धेरै भयो भाइ।
यस्तो ठुलो।
पछि भोला नि खान्छ अरे नि त है।
वे ड्राई के झुन्डाएको?
अरे खानेकुरा राखेको रे उसमा मुखमा। तिमी त त्यो चिसो पानीमा नछु, म चाहिँ भिज्छ।
ल यहाँ राख्नु त।
कता?
यो मजा हुन्छ त्यहाँ पनि अब मजा लाग्छ है।
ल
ल भयो हट्टै टेकाउनु।
ए कुखुराको ल
ल भर्खर सम्झिनु है।
हजुर।
पुरा भयो अपना रक्षा गरौँ खुट्टा खुट्टा भुइँमै टेकाउनु त।
ए
यहाँ चाहिँ मान्छेले ल उठा उठा दिनु।
भयो।
दुधु दुधु पनि छ।
दिमाग आइदिनुहोस्, नराम्रो काममा प्रयोग नगरिदिनुहोस्, राम्रो काम मात्रै गरिदिनुहोस् भन।
भगवान्को पनि मनोकामना पुरा होस्,
ल टिका लगाऊ सानो, यता टिका पछाडि।
ल टिका लगाऊ। यता यता यता।
अब उता अझै पनि छ, अझै पनि छ उता।
ल ल बाबु ल ल।
उता दिनु, दुइटा हालिदिनु है सानो। नमस्ते गर्नुहोस्।
हो है, धेरै काका है, ठुलो मान्छे भन्नुपर्छ।
फेरि कुरा त लान्न, फेरि बाँदरले कुरा त लान्न, झोला मात्रै लान्छ। कहाँ गयो सियोन? ल हाम्रो पूजा भ्याइयो।
ए
अब त्यो लाने हो प्लास्टिकमा हालेर, प्लास्टिक छ एउटा, प्लास्टिकमा हालिदिनु। हेलो, के चाहियो?
चाहियो बे?
सो हाम्रो पूजा भ्याइयो, अब घर जाने हो। जाउँ। क्या बाँदर रहेछ हौ बाबु, लाँदैन कुरा त। ऊ यसरी हेरेर बसेको।
कुखुरा त लाने कि
हजुरको
यहाँ हामी
मोबाइल लियो भने त
ब्यागमा हाले। ल जाऊँ।
बिस्तारै हिँड्नु है, लड्छ यहाँ घौटी
ल ल ल, हाम्रो पूजा भ्याइयो, अब घर जाने हो। यहाँ सियोनको साथी रहेछ है। जाउँ। सानो पूजा गर्यो। ए अब घर जाने है, अब घर जाने है। भिनाजु यहीँ बस्नुहुन्छ र
होइन, तलै बस्छ
घरै बस्नुहुन्छ? मलाई चिन्नु हुँदो रहेछ त
वरिपरि
भिनाजुले त। आँखा मलाई चाहिँ कसरी चिन्नु भयो नि त?
त्यो झिकिएर के
यो माला कति धेरै राखेको यहाँ भाइ?
घुरुङ दिदी आएछ भन्दैछ। घुरुङ दिदी त हो त हो, दिदी भनेर उसले त त्यही भन्यो, ऊ गरी हिँडिहाल्यो रहेछ। उसले त्यति हो अनि भने हिँडियो दिदी भने हिँडिहालेछ कि कसले घुरुङ दिदी आयो भनेर भन्दैछ। त्यहाँदेखि पछि राजु आउँदाखेरि यहाँ पूजा राख्यो, तपाईँ हिजो नै आउनुभएको थियो भने पल्लो
ए सब चाहिँ हामी घर जाने हो। घरमा गएर कुखुरा बनाएर प्रसाद खाएर अनि जाने हो गाउँतिर गाइस। सो यहाँ अब हामी चाहिँ जान्छौँ अटो रोकेर। को भएर यहाँ चाहिँ बाबा र सो गाइस हामी घरमा आएर चाहिँ यहीँ प्रसाद पकाउँदैछौँ, कुखुराको मासु। अनि कुखुराको मासु खाएर जाने हो गाउँतिर। यो चाहिँ गाउँको लागि लिएर जानु लाग्यो। दुई थाक हुन्छ होला है। कति किलो होला बाबा यो मासु? 4 किलो छ होला है। के तेल किनिसक्नु भयो?
किन
कति लिटर?
10 लिटर 1500।
ए हिटर हेर्न जाने रे गाउँमा कति टाढो छ? त्यो हिटरले काम गर्छ अलिअलि।
अलिअलि गरिहाल्छ नि,
तातो आउँछ, आउनु तातो तातो आउँछ आउन हिटरले।
अलिअलि अलि रातो हुन्छ कि
ए रातो बस।
अलि तातो हुन्छ नि
ए
त्यो बिहान बेलुका लुगा
भोलि गाउँमा अब है, यता हेर न, दिन्छ कि मैले भनिसकेको छु मम्मीलाई।
होइन दिन्न।
भोलि पठाइदिएँ है मलाई चाहिँ है। बसिरहेको छ एक दिन, उता ऊ छ कि अरे। भोलि साह्रो नि लिएर आउनु न।
एक दिन मात्रै बस्छु।
एक दिन मात्रै बस्छु, एक दिन मात्रै बस्छु अरे।
मम्मी हजुर,
हामी त जानु लाग्यो अब गाउँतिर।
मम्मी मम्मी कहाँ राखिदिनु भयो?
ऊ टोपी त फालिदिइहाल्यो।
ब्यागमा राखिदिनु भयो। मम्मी भन्नुहोस् न,
देऊ ब्याग देऊ मलाई, देऊ बाबु।
मम्मी भन्नु, हजुरले लियो त हजुरले
मलाई थाहा छैन मलाई कता राखे। के हो त्यो?
मम्मी भोलि के
सो अब चाहिँ हामी गाउँ जानु लाग्यो, हामी चाहिँ बस्छौँ।
अटोको वेटिङमा छौँ। अटो चाहिँ आउँदैछ अरे उता बगैँचाबाट।
अन्डा कहाँ छ?
अन्डा, अन्डा के खाने यिनीहरू? अन्डा नखाए भोलि अन्डा त बिर्सिरह। कहाँ जाने हो सानो? मामा घर भन न, मामा घर भन न। गाडी आयो, गाडी आयो, बाउ समात्नु। ल अब हामी गाउँ जाने, गाउँ गएर भेटौँला अब है। श्रेया सारन भोलि गाउँमा भेटौँला ल, भोलि गाउँ अब है। खै अटो आएन बाबु, म त खेल्छ ओ सियोन। बाबु नगर। हाई, हामी त गाउँतिर गयौँ भन न। सो गाइस, हामी त अटो चढेर गयौँ गाउँतिर है। कहाँ जाने हो सानो? मामा घर भन न, मामा घर। सो हामी चाहिँ लाग्यौँ है गाउँतिर, अटोमा चढेर कति दूरबाट जाने हो मामा घर। लौ माऱ्यो झोला त, सियोन टाउको सिधा गर है, झोला त जम्प हाने यहाँ। बेसी सहर नारायणघाटको कुन वाला रहेछ माइको। सो यहाँ अब गाउँ गएर देखाउँछु म, भेट्छु भिडियो।
पछि हेर पछि।
गाइज, हामी चाहिँ घर आइपुग्यौँ। मेरो स्वर चाहिँ बुढी बसिसकेको छ। यो चाहिँ हाम्रो आमा बेसार काट्दै हुनुहुन्छ। जीवन चाहिँ के गरे जीवन? मेरो घाँटी स्वर सुक्यो है, स्वरै सुक्यो है अहिले त। बाटोमा चाहिँ मैले भिडियो बनाउन पाइनँ। हाम्रो बाबा के खायो होला अहिले फेरि प्रसाद। कपडा त फेर्न हातमा परिगएछ त। अब के कति बज्यो? कति बज्यो? 2, 2:15 भइसकेको छ है। सो अब मलाई त सुत्नु पनि मन लाग्छ। खान्छ नि यहाँ मान्छे यस्तो सुन्तला गर्ने बेलामा।
ल।
हेर्नु त कपडा आमा बाबा।
के हुन्छ नि?
राप्पै बनाएछ पछाडि त।
आऊ सुन्तला खान आऊ, सुन्तला खान आऊ।
तपाईँले गरेर नि म यहाँ गाउनु परेको। बाबा हेर्नु त्यहाँ कुरा खोलिदिन्छ अनि।
आऊ बाबु।
काउलीको सुकुटिया, अदुवा, आज बेसार। यति हो बेसार आमा? खोइ मलाई चाहिँ स्वेटर दिनु, स्वेटरहरू दिनु लगाउनु। कपडा ल्याएन, यो सुरुवाल ल्याएर धन्नै हिजो लाउन पाएँ। ऊ हाम्रो काउली भोलि देखाउँछु, काउली साउली। यो लसुन त खाने बेला भएछ है, लसुन त खाने बेला भएछ। यो चाहिँ मेरो माइत गाउँ, यो टावर, यो घाँटी खन्न छोडिदिनु। यो हाम्रै हो लसुन। प्याज हिजो रोप्नुभएको अस्ति बाबाले ल्याएर। यहाँ त अझै तिहारको फुल नसकेको रहेछ त है, फुलिरहेछ। ल अब एकछिनपछि खाजा बनाउनु पऱ्यो। म त सुत्नु मन लाग्यो होइन, दौडेको। यहाँ त खेल्ने ठाउँ छ नि त, भाग्ने ठाउँ। जीवनले चाहिँ यहाँ बाजेको सबै ढुङ्गा भ्यायो है गुदेली हानेर। ल गुदेली हान चरा मार, बाँदर लहट, बाँदर।
बफाएर गर्ने।
बाँदर कसरी लहर्ने बाबु? ल पुक्क गर अब। ओ खतरा है।
टक्क बफो हुलुक्क ठाडो बाफ्यो त्यहाँदेखि स्वाट्ट
बिस्तारै नि लड्छ।
तलको त फ्यात्त भइजाँदो रहेछ। त्यो भट्टुमा गरेको।
सानो हातहरू त कति मैलो छि।
तल तलको चाहिँ फ्यात्त भयो मैले।
भनेको त अब त्यो त तातो उमाले पानी हाल्नुपर्छ।
उमालेको पानीमा स्वाट्ठा हालिदिने अनि स्याट्ठा निकाल्ने हो।
फुत्त गर के बाबा?
अलि अलि मात्रै उ गर्नु पर्ने, तल तल कता प्यातै भइजान्छ। म त त्यो त तरकारी पकाएको
तिमीले बाँदर मार्ने होइन, ढुङ्गा चाहिँ सघाउँछ बाबु।
बाँदरै आएन सानो भयो।
बाँदर नमारिकन ढुङ्गा सघाइसक्यो।
आज बाँदर आएन।
कस्तो मजाको घाम लाग्यो, कपडा सुकाउनु भए सुक्थ्यो। किन दौडेको यो मान्छे? कपडा भिजाएर राखेको दुई बाटा।
मेरो झोला क्यारेर काटेछ हौ
सो गाइज, म चाहिँ यहाँ खाजा बनाएर खानु लागेको। मलाई एकदम प्रेसर लो भएको जस्तो फिल भएको छ। म एकछिन सुतेँ, मलाई सुत्न दिएनन्, मलाई सुत्न दिएनन्, माइतमा सुत्न दिएनन्। खाजा आफै परेर खानु पऱ्यो
नउठाउनु नकोला
के अनि अब खाजा परेर खानु पऱ्यो। सो म चाहिँ यहाँ कोदोको खोलेँ अनि भट्टा नपकाइकन खा बाबु, खानु लाग्यो।
लिएर आउनु।
ल खाम है त आमा, खाएँ है।
खानु
खाए है।
आमा चाहिँ यहाँ रिसाउँदै कपडा धोएको जस्तो। नरिसाइकन धुने क्या कपडा,
किन रिसाउने नि?
रिसाउनु हुन्न नि आमा काम गर्ने बेलामा।
बेलामा कहाँ रिसाउनु?
मन त रिसा जस्तै देख्छु त।
त्यस्तो रमाइ रमाइ नभइरहेको।
ओहो, फर्स्ट टाइम होला हारामाले रमाइ रमाइ कपडा धुनु भएको
कति धोइदियो?
हो। जन्मिएदेखि हारामाले धोइदियो हो।
कसले धोइदिएको नत्र?
भयो, ठुलो भएपछि त आफै धोए जस्तो लाग्थ्यो।
ठुलो भएपछि त धुनै पऱ्यो नि त नि। अझ खानुहोस्।
अच्छा नखाइ के खान्छ बाबु? अनि हारामाको तरकारी लिएर त धङ्गत बिहोस नभएको यस्तो सुँग्दाखेरि यस्तो बास्ना आएको थियो कि तरकारी खाएर पो हारामाको खुट्टा नदुखाएर त्यसो भए।
यहाँ मान्छे तरकारी खोजेर खान्छ भन्छ।
हारामाको त्यो ज्याकेट चाहिँ मलाई एकदम मन पऱ्यो।
कुन जग्गा?
त्यो
के त्यस्तो बाबा? त्यो सेतो कलर हो कि हरियो कलर हो?
हरियो।
सेतो भइगएको ए।
खानाको।
नेचरको त्यो सबै गइहाल्यो के।
बाबाले अब मासु काट्नु लाउनु भयो।
म त चट्टा चट्टा लाँदैन।
आजको दिउन है लाउनु बोल्नु।
ए ठाकुर
कति किलो भएछ अरे बाबा मासु आज?
बा के माने भयो ठाकुर?
के थाहा?
सन्चै छ ठाकुर।
4 केजी त भयो होला है,
अन्दाज।
ए
3 केजी त बढी थियो है।
खाना ठाकुर सन्चै छ हामी।
आजको हाम्रो भाले चाहिँ बिहान पूजा गरेको, आज बिहान खायो उता, आज उता उताबाट बोल्नु जानु,
खाना खाएछ ठाकुर।
कति कति पकाउने? यति पकाउने, यति पकाउने।
ए
अलि राम्रो पकाउनु।
बेच्छ चिसो छ जाडो।
म पिरो हाल्दिनँ है बाबा, खुर्सानी ठुर्सानी खानु है। बाबा चाहिँ यहाँ रक्सी खाँदै हुनुहुन्छ
आउने हो भने आउनै पऱ्यो नि, छोरी पऱ्यो।
र आमा यता बाबुको जाउलो, बाबु सुत्यो। हामी चाहिँ यहीँ मासु कुखुराको, यहाँ भात, यहाँ छ चितवनको कसेली साग।
अलिकति झोल हाल्नु।
सो अब हेट तेरिका भात पस्काउनु भनेको त सियोनले खान्छ भनेको त।
पूर्व अङ्कलले।
ल घिउ हालेर बनाएको मैले लोकल लोकल अरे गिरिराज कुखुरा। ल खाएँ बाबा आमा। घाँस हालेर
अल्ट्रा घाँस।
आमा
म त नलिनु।
न बाबाले कस्तो मासु हालिदिनु भयो।
त्यसो सिद्ध्याउँदैन, कस्तो नपाएको है।
यत्रो त पाकेन, तपाईँहरू कहिले पकाएर खान्छ नि त्यसो भए?
ठ्याक्कै सिकाउनु
मिठो भएको थियो त्यस्तो फोहोर गरेको
अझै
त्यो दिन त बाबा।
ठिक
ल खाना खान्छौँ खुरु खुरु पहिला। अब हामी सुत्न आँटेको, बच्चाहरू सबै सुतिसकेको छ। अनि बाबा आमा सुतिसक्नुभयो अनि खानासाना खाइसक्यौँ। एकदम जाडो छ गाउँमा चाहिँ। बिहान अटोबाट आउँदा नि दिउँसो गाह्रो भयो। अनि एकदम बाटो राम्रो थिएन नि त। अनि भिडियो धेरै बनाउन पाइनँ मैले। म आउने बित्तिकै सुतेँ नि त सन्चो नभएर। सो या, यति भन्दै आजको भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु।